संचिता शाहीको स्क्रिप्टेड मास्टर प्लानिङ मार्फत यो ठगी भएको आरोप, करोडौँ ठगी गरेको भन्दै चर्को विरोध भएपछि भिडियोसहित आइन् मिडियामा। संचिता शाही पछिल्लो समयमा मिडियामा आउन लागेकी छिन्। के अब बिर्ख जेल जालान् त? पछिल्लो समय बिर्ख सम्पर्कविहीन हुनु र संचिता शाही चुपचाप बस्नुले यो ठगी धन्दामा संचिता शाहीको पनि मिलेमतो छ कि भन्ने आकलन यति बेला सबैले गरेका छन्। आकलन नहोस् पनि कसरी बिर्ख विश्वकर्माको हर समय पछि पछि हिँड्ने र बिर्ख मेरै भाइ हो भनेर जति बेला पनि सँगै हिँड्ने संचिता शाहीको मिलेमतो छैन भनेर कसरी विश्वास गर्नु? कसैले विश्वास गर्नै सक्दैनन्, किनकि सञ्चिताकै पहलमा बिर्खको लागि हरेक दिन हरेक रात मेरो भाइ बिर्ख विश्वकर्मालाई बचाइदिन भन्दै आग्रह गर्दै सहयोग मागिरहेकी थिइन्। अनि उनलाई ठगीबारे केही थाहा छैन भनेर कसरी विश्वास गर्न सकिन्छ त? यदि सञ्चिताकै पनि मोटो रकम कुम्लाएर चुप बस्न कसरी सकेको हो? अझै संचिता शाहीले आफ्नो फेसबुकमा लेखेकी छिन्, बाँच्दासम्म मर्न बाध्य बनाउने यो समाज मर्दा किन मरिहोली भन्छ, बिचरा भन्छ, भगवान शक्तिशाली बनाऊ है यो मनलाई भन्दै फेसबुकमा स्ट्याटस लेखेकी छिन्। त्यसपछि भने कतिपयले धेरै कुराहरूको आकलन लगाउन लागेका छन्। पछिल्लो समय ठगी धन्दा मौलाउँदै गएको छ। यसै क्रममा बिर्ख विश्वकर्माको यो ठुलो रकम ठगी धन्दाले निकै सबैलाई आश्चर्य बनाएको छ। सोही ठगी धन्दामा संचिता शाहीको पनि हात छ भन्दै यति बेला सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला।